Welcome back to Korean language channel. नमस्कार छ सम्पूर्णलाई। आज पनि कोरियन भाषा सम्बन्धीकै भिडियो बनाएर उपस्थित भएको छु। आजको भिडियो पनि 사회통화프러그렘 किप लेभल 2 को च्याप्टर 15 को भिडियो लिएर आएको छु। विशेष गरी कोरियन भाषा सिक्ने साथीहरूको लागि भनेर चाहिँ बनाइरहेको छु मैले है। अहिले वर्ड मिनिङ मात्रै हालिरहेको छु, अलि समयपछि म बुकको पनि हाल्छु वर्ड मिनिङ सकेपछि। 15 च्याप्टरमा चाहिँ के छ भने सिप ओग्वा मुयक होइसा एस फन्यक इरुल हागो इसयो भनेको छ। 15 च्याप्टरमा चाहिँ मुयक होइसा भनेको व्यापारिक कम्पनी, व्यापारिक कम्पनीमा चाहिँ अनुवादको रूपमा काम गरिरहेको छु भनेको छ। अब हेरौँ पाठमा जाउँ। छुजे विषय, 직장 생활 कार्यस्थलको जीवनशैली, अभिवा मुनबब शब्द र व्याकरण, अपमु काम, ख्वाल्यान सम्बन्धी। यो मुनि फाछिम न झुन्डेर आए लगत्तै पछाडिबाट र आएमा पछाडिको रको पनि ल उच्चारण हुन्छ र मुनि झुन्डेको नको पनि उच्चारण ल नै हुन्छ, दुईटाको ल उच्चारण हुन्छ, ख्वाल्यान हुन्छ। लेख्दा ख्वान र्यन भए तापनि उच्चारण ख्वाल्यान हुन्छ है। सम्बन्धी थोङसाले सर्टकटमा थोङ पनि लेखिन्छ, थोङ अथवा थोङसा। भव ह्याङयोङसाले ह्याङ पनि लेखिन्छ, एडजेक्टिभ अथवा संज्ञा विशेषण। थोङसामा गो इत्ता जोड्दाखेरि क्रियामा ई रहेको हुनु, भफोर, इङ्ग्लिसमा भफोर भनिन्छ, त्यसैले प्रयोग हुन्छ यो गो इत्ता भनेको भफोर हो है, त्यसरी बुझ्नु होला। थोङसामा उन भएमा क्रियामा एको रेको भन्ने प्रयोग हुन्छ यो। वालदङमा क्रियाकलाप, वालदङ क्रियाकलाप। यो माथिको उन नुन छ नि, यो उन नुन चाहिँ नाउनमा जोडेर आयो भने चाहिँ, छनुन म चाहिँ, छिबुन घर चाहिँ, यसरी भन्ने हुन्छ है। तर भबमा प्रयोग गर्यो भने उन, उनुन प्रयोग गर्यो भने नुन भनेको चाहिँ ने प्रेजेन्ट टेन्स हुन्छ, उन भनेको पास्ट टेन्समा एको रेको भनेको। जस्तै मक्ता फाप मक्तामा दा काटेर मगुन गर्यो भने खाएको, यसरी प्रयोग हुन्छ है त। त्यसरी नाउन र भबमा चेन्ज भएर जान्छ है। त्यो सम्बन्धीको भिडियो मैले बनाएको छु फाल्टै, ग्रामरमा हेर्नुभयो भने हुन्छ। त्यसै गरी अपमु छिसी फात्की भनेको कामको निर्देशन पाउने, अपमु अप खल्यान भनेको काम सम्बन्धी, मेल सुगी भनेको इमेल लेख्ने। म भिडियो अफ गर्छु है त। त्यसै गरी छ मुन्हा वा छङ्बो संस्कृति र जानकारी, हानकुक वेसावी छिगी भनेको चाहिँ कोरियन कम्पनीको पद, छिवी भनेको पद है। छिक्चाङे कार्यस्थलमा, मुयक वेसा व्यापारिक कम्पनी, फन्यक अनुवाद अथवा ट्रान्सलेट, सर्यु कागजपत्र। अर्को पेजमा जाउँ हामी। म्यङहाम बिजनेस कार्ड अथवा भिजिटिङ कार्ड पनि भनिन्छ। सावनजुङ भनेको कर्मचारी परिचय पत्र, फोक्सागी भनेको फोटोकपी मेसिन, फोक्सा भनेको फोटोकपी, फोक्सागी थपेपछि फोटोकपी गर्ने मेसिन हो है। फुरिन्त भनेको प्रिन्टर मेसिन, छुलगुनबु भनेको उपस्थित दर्ता अथवा हाजिरी पत्र, आन्जनमो सुरक्षा टोपी, आन्जनवा सुरक्षा जुत्ता, खिगे मेसिन, खोङ्गु औजार, सायङहादा प्रयोग गर्नु, साल्दा बस्नु अथवा बसोबास गर्नु, खोचिँदा मर्मत गर्नु, छात्ता खोज्नु, खारुछिँदा सिकाउनु, छङ्नी हादा व्यवस्थापन गर्नु। यो छङ्नी यहाँ हेर्नुहोस्, अब छको मुनि फाचिम ङ झुन्डेर आएको छ अनि पछाडि र छ, छङ्री हादा लेख्दा लेखे तापनि उच्चारण छङ्नी हुन्छ है। मुनि फाचिम ङ झुन्डेर आए लगतै पछाडिबाट र आएमा रको उच्चारण न भनेर जान्छ है, छङ्नी हादा हुन्छ। त्यसै गरी सिंहमूल फोदा परीक्षा दिनु, नेपालीमा सिधै ट्रान्सलेट गर्दा सिंहमूल फोदा भनेको परीक्षा दिनु ए हेर्नु भन्ने जस्तो हुन्छ, तर यो चाहिँ कोरियनमा चाहिँ सिंहमूल फोदा परीक्षा लेख्नुलाई सिंहमूल फोदा भनिन्छ। फान्मिहादा बिक्री गर्नु, फेउदा सिक्नु, छुलगुन काममा जानु, सरुरुल छाक्सङहादा कागजपत्र लेख्नु अथवा फारम भर्नु, सरुरुल छुल्याखादा कागजपत्र प्रिन्ट गर्नु, छुलेखलाई प्रिन्टलाई इन्से प्रिन्ट गर्नु, इन्से आधा पनि भन्छ र छुलेख आधा पनि हुन्छ है प्रिन्ट गर्नुलाई। सरुरुल फोक्सा आधा कागजपत्र फोटोकपी गर्नु। अर्को पेजमा जाउँ। त्यसै गरी छ फेक्सुरुल फोनेदा फ्याक्स पठाउनु, इमेलुल फोनेदा इमेल पठाउनु, वागिन छन्वारुल हादा पुष्टिको कल गर्नु, अब सामान पुग्यो पुगेन भनेर पुष्टि गर्नलाई, निश्चित गर्नलाई कल गर्नलाई वागिन छन्वादा भनिन्छ। थेगुन कामबाट छुट्टी हुनु, काम सकिनु। खिगेरुल ख्यदा मेसिन अन गर्नु, खिगेरुल कुदा मेसिन बन्द गर्नु, मूल गर्नुल थुल्दा सामान उठाउनु, मूल गर्नुल ओल्लिँदा सामान उठाएर माथि राख्नु, मुनगनुल सित्ता सामान लोड गर्नु, गाडीतिर लोड गर्नुलाई भनिन्छ। मूल गर्नुल मान्दुल्दा सामान बनाउनु, मूल गर्नुल ओम्गिँदा सामान ओसार पसार गर्नु, मूल गर्नुल नेरिँदा सामान अनलोड गर्नु, झार्नु, जुन गाडीबाट ओह्राल्नुलाई झार्नुलाई अनलोड गर्नलाई नेरिँदा भनिन्छ। छुगान अपमु नेयङ साप्ताहिक कामको विवरण अथवा दिउँसोको कामको विवरण। छुगान भनेको डे पनि दिउँसो पनि हुन्छ है। छुगान अपमु भन्यो भने डे ड्युटी, यागान अपमु भन्यो भने नाइट ड्युटी, यसरी पनि हुन्छ है त। अपमु नेयङ कामको विषय। छेफुन फान्मेहादा उत्पादन सामान बिक्री गर्नु। थेकपेरुल ओम्गिदा पार्सल डेलिभरी ओसार अथवा ओसार पसार गर्नु। फोकोसरुल छाक्साङादा रिपोर्ट भर्नु अथवा लेख्नु। छन्थोङजगिन परम्परागत रूपमा। फाङहाक स्कुलको बिदा। हिउगा खिगान बिदाको अवधि। अल्मा कति। हेवी छामसक भनेको बैठकमा उपस्थित हुनु। हेवे है, हेवी भएछ हेवे। खेयाक्स सम्झौता पत्र। हेभी नै हो, सरी, हेभी भनेको चाहिँ हेभी भनेको चाहिँ विदेश, हेभी भनेको चाहिँ बैठक नै हो। खेयाक्स सम्झौता पत्र। छिन्जरादा दयालु हुनु। थोङयक खादा दोभाषे गर्नु, बोलेर दोभाषेलाई चाहिँ थोङयक खादा हुन्छ। लेखेर दोभाषे ट्रान्सलेट गर्नलाई फन्यक खादा। मैले सायद मुनि लेखेको छु होला, अहिले हुन्छ हेरौँ, यहाँ राखेको छु बुझ्नु सजिलो छ भनेर। फन्यक भनेको दोभाषे लेखेर ट्रान्सलेट गर्नलाई। छेगुनेनुन हालसालै हालैमा चाहिँ भन्ने अर्थमा। थायाङादा विविध हुनु अथवा विभिन्न किसिमको हुनु भन्ने हुन्छ। म्याङछिङ पदनाम अथवा उपनाम। थेछेरो सामान्यतया सामान्य रूपमा भन्ने हुन्छ। सजाङ मालिक। बुसाजाङ सानो मालिक अथवा साहुको छोरालाई भनिन्छ। इप्साहादा नयाँ कम्पनीमा प्रवेश गर्नु। इल्जङ खिगान निश्चित समयावधि। नुङयक दक्षता, अघि पनि मैले भनेको थिएँ यो फाचिम ङ झुन्डेर आए लगाते पछाडिबाट र आएमा रको उच्चारण पनि न भएर जान्छ भनेको थिएँ। नुङरक लेखे तापनि उच्चारण नुङयक हुन्छ। नुङयक, नुङयक अथवा नुङयक यसरी उच्चारण हुन्छ। दक्षता। इन्जङ फात्ता मान्यता पाउनु अथवा पहिचान पाउनु। थानगे जगुरो चरणबद्ध रूपमा तहगत रूपमा भने जस्तै हो। सुङजिनुल हादा पदोन्नति हुनु, पद बढ्नु। कुन्नामेन यहाँ उच्चारण कुन्नामेन हुन्छ, मुनि थ झुन्डेर आएको छ, लेख्दा कुतनामेन भए तापनि उच्चारण कुन्नामेन हुन्छ है, कुतनामेन भनिँदैन। सकियो भने समाप्त भयो भने भन्नेमा है त। खिगे छन्वन कुदा भनेको मेसिनको पावर बन्द गर्नु, पावर स्विच, पावरको स्विचलाई बन्द गर्नु भन्नेमा हुन्छ। फोक्सा फोटोकपी। छुन्बी तयारी। फुथा खादा अनुरोध गर्नु। नेल भोलि। अजेतपाम अथवा अजे फाम दुइटै हिजो राति हो है। फाङमुनादा भेटघाट गर्नु। छुङ्युहान महत्त्वपूर्ण भएको, छुङ्युहादा महत्त्वपूर्ण हुनु हो, पछाडिको दा काटेर मुनि फाचिम नझुन्डाइ राखिदिएपछि पास्टमा जान्छ। छुङ्युहान महत्त्वपूर्ण भएको। अन्य जानकारी। अब अर्को पेजमा जाउँ, फेरि लास्टमा पुगेछौँ हामी।
फेसोङ डेलिभरी सामान पठाउनु, डेलिभरी गर्नु हुन्छ। फेसोङ वाल्यो भन्यो भने सामान डेलिभरी कुपाङबाट आफ्नो रुममा आइपुगेपछि लेपुराएपछि फेसोङ वाल्यो भनेर मेसेज आउँछ, त्यसरी यो फेसोङ प्रयोग हुन्छ। खुमे खरिद, मिरी फुगी अगावै हेर्ने, फोनेगी पठाउने, छजाङहागी सेभ गर्नु, यर विभिन्न, छिगी भत, नुङ्यक दक्षता डबल दोहोरिया छ, ओम्गीगो ओसारेर है, ओम्गिदा ओसार्नु, गो लागेपछि ओसारेर भन्ने हुन्छ। इल्को पढेर, आनको बसेर, थुतको सुनेर, थुत गो भए तापनि मुनि ग द झुन्डेर फाँसी झुन्डेर आयो लगाउँदा पछाडिबाट ग आयो भने गको उच्चारण क भएर जान्छ है, थुतको हुन्छ है। लेख्दा थुतको भए तापनि उच्चारण थुतको भन्ने हुन्छ। सुनेर, यन्सुफादा अभ्यास गर्नु, छिम सामान मुल्गनको फिजितानलाई, छेक किताब, हाकसेङदोल विद्यार्थीहरू, आप्चोक अगाडिपट्टि, थुइचोक पछाडिपट्टि, छुल्ले खादा र इन्सियादा दुइटै प्रिन्ट गर्नु है। ल भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै गरौँ, भोलि अर्को च्याप्टर लिएर आउनेछु भन्दै बिदा लिन चाहे। Thank you for watching.